113।
एकछिन एकछिन।
फोटो खिच्ने हो कि?
यस्तो हो कि मैले खोजेको।
हजुर, 9 9 8 40 17
नमस्कार।
7 6 7 1 3
म हाम्रो आमन्त्रित गर्नुभएको सबै पाहुनाहरूलाई आफ्नो सिटबाट उठेर राष्ट्रगानको लागि तयार हुन अनुरोध गर्दछु।
3 3 3 3। Light studio. Elite. फेरि मोडलिङ गर्दा।
उहाँ चाहिँ प्रमुख अतिथि भएर आउनुभएको थियो स्कुलमा र उहाँको हातबाट मैले 6 क्लासदेखि 10 क्लाससम्मको स्कुलमा सेकेन्ड भइरहेको पुरस्कार पाएको थिएँ। त्यो पुरस्कार मध्ये पाउने किताबमा थुप्रै किताब थियो, अङ्ग्रेजी, नेपाली कविताहरू, कथा सङ्ग्रहहरू, र एउटा किताब चाहिँ डाक्टर साहब देवकोटा किताब पनि पाएँ मैले, देवकोटाजीको, महाकवि देवकोटाजीको। र त्यो किताबमा पढ्दै जाँदाखेरि मलाई याद छ, धेरै थाहा पनि छ कुरा, उहाँको एउटा छ देवकोटाजीको उडी छुनु उद्देश्य के उडी छुनु चन्द्र एक भनेर। त्यो बेला चन्द्रमा मान्छे पुगेको थिएन, तर कवि महाकविले चन्द्रमा छुने उद्देश्य लिनुभएको रहेछ। त्यो कविताले त्यो कुरा चाहिँ त्यो बेला प्रस्ताव आएको थियो। र पछि हामीले चन्द्रमालाई मान्छेमा पठाएर होइन, निल आर्मस्ट्रङ अमेरिकाको चाहिने एस्ट्रोनट गएर, जसलाई हामी भगवान रूपमा चन्द्र सूर्य।
Like to wish him best of luck. You know what? I think that trying is the first step towards the success. Before every successful man, there is a person who tried. Without trying, we could not achieve the success.
होइन, यस्तो टिकट कार्ड
Therefore, to getting this first step towards the success, I would like to congratulate Mr.
बाट होइन, एउटा त्यहाँ छ, एउटा यहाँ छ, एउटा उता छ होइन। तिनजनाको फुटेज सेयर गर्नुपर्छ कि त्यो फुटेज गरेर मैले किन अनि कहाँ भनेर होइन।
Samit Timalsina, and I like to extend him best of luck. And thank you so much. This is the moment of proud for all of us.
अरू प्रोग्राममा जानु छ कि छैन पछि?
This is the moment of proud for not only me, not only him, not only his family.
अनुहारमा बस्नु पऱ्यो नि यार। नबोलाइले कोही बाबु यता बस्यो भने त्यसको नाइ भन्ने नभन्ने।
This is the moment of proud for this entire nation, Nepal.
उनीहरूको फुटेज हुन्छ है। Number अलिक कार्ड लिनु पर्छ।
He is making the name of this Nepal, expanded in overall world. Therefore, I am very proud and very thankful towards him. By saying this much, I want to take a leave and thank you so much.
Today, our student, Mr. Samit Timalsina, is going to break the record made by Jason Reeder on 9th October 2017.
छोड,
He hugged 86 people and made a world record.
सँगै है कोही।
Today, our student, Mr. Samit Timalsina, is going to hug more than 86 people and he is going to make the world record. Therefore, I like to request the cameraman to focus towards him.
बिचमा एउटा छुट्यो।
No problem.
भएको छैन है।
म्यामलाई बोलाउनु त सिधै बजाउनु पर्छ लास्टमा।
भन्दै भन्दैन यार, रोलिङ पनि हुन्न।
म्यामलाई बोलाउनु।
यस्तो भन्दैन न तपाईँ नि। ढिलो भयो, ढिलो भयो, ढिलो भयो, ढिलो भयो, ढिलो भयो, ढिलो भयो। Fast, fast, fast. 5 seconds. 3, 2, 1.
Samit Timilsina had break the record. If we are so happy for that, and he has made the world record.
113। चिज।
बहिनीहरू, तपाईँहरू लाइनबद्ध भएर बसिदिनुहोस्। विद्यार्थी भाइ बहिनीहरू लाइनबद्ध भएर बस्नुहोस्।
एकजनाले खाता खोलेर दिनु न।
मैले गिनेस बुक अफ वर्ल्ड रेकर्ड मलाई खुसी लागिरहेको छ। मलाई मेरो बाबा मम्मीले साथ नदिनु भएको हुँदाखेरि मैले यस्तो गर्न सक्ने थिइनँ। मेरो बाबाले साथ दिनुभएकोमा मैले अहिलेसम्म अहिले गिनेस बुक वर्ल्ड रेकर्ड तोड्न सकेँ। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
सायद मिल्छ भने विद्यालयले चाँडै नै अर्को एउटा यस्तै कार्यक्रम आयोजना गरी यो कार्यक्रममा पनि उहाँले पनि यो अर्को एउटा काम गर्न विश्वास छ। र हामी विद्यार्थी भन्न चाहन्छु, तिमीसँग के प्रतिक्रिया छ सरले भन्नुहोस्, म्यामले भन्नुहोस् र यस्तै कार्यक्रम लिएर हामी अझ अर्को अर्को कार्यक्रम पनि आयोजना गर्दै जान्छौँ। र यो आजको कार्यक्रममा सामेल
हजुरलाई चाहिँ धेरै धेरै बधाई। हजुर हस्।
माइक पनि बन्द गरिदिनुहोस्।
Hello hello six hello hello, जाउँ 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 साथीहरू, के गरे है? ओके, 14 वर्षका समित तिमिल्सिना यो उमेरको हिसाबले भर्खरको हुनुहुन्छ। सुन्दाखेरि अचम्म लाग्छ, एक मिनटमा सबैभन्दा धेरैजनालाई अङ्कमाल गरेर Guinness Book of the World रेकर्डमा नाम राख्नु भएको छ र त्यो भर्खर मात्र सक्सेस गरिसक्नु भएको छ। समित तिमिल्सिना, सुरुमा तपाईँलाई बधाई छ र प्रमाणपत्र आउनको लागि शुभकामना।
धन्यवाद।
तपाईँ 14 वर्ष होइन?
हो,
ओके, कतिमा पढ्नुहुन्छ?
8 क्लास
8 क्लासमा, गुरुकुल स्कुलमै पढ्नुहुन्छ, यही स्कुलमा।
हो।
ओके, बुबासँगै हुनुहुन्छ र यसै स्कुलका प्रिन्सिपल सर पनि सँगै हुनुहुन्छ अनि अभिभावक हुनुहुन्छ, गुरुकुलका प्रिन्सिपल सर पनि आउनु भएको छ। सुरुमा म समितलाई केही प्रश्नहरू गर्छु। यो जोस अथवा यो गरौँ भन्ने तपाईँबाट सुरुमा तपाईँ आफूले हेरेर देख्नुभयो कि बाबाले भन्नुभयो कि अथवा अरू कुनै साथीले भन्नुभयो?
मलाई बाबाले भन्नुभयो पहिला, अनि मैले बाबाले भन्नुभयो गर्न सक्छस् भनेर सोध्नुभयो, अनि मैले सक्छु भन्नुभयो।
बाबाले भन्नुभएको थियो। सुरुमा तपाईँले एकैचोटि सक्छु भन्नुभयो कि एकचोटि हेर्नुभयो होला,
एकचोटि मैले ट्राई गरेँ, अनि स्कुलमा ट्राई गरेँ, फर्स्टमा प्र्याक्टिस गर्दा 94 जनालाई सकेँ, अनि गर्न थालेँ,
ट्राई गर्नुभएको थियो? अरू अरू गिनेस बुकमा राखिएका रेकर्डहरू हेर्नु भएको छ? धेरै दुःख छ, ज्यानको बाजी लगाएर गर्नुपर्छ। हेर्नु भएको छ कि छैन? तपाईँको त ज्यानकै बाजी राख्नु नपरे पनि एउटा समय र दिमागको खेल त पक्कै पनि थियो। कतिको सक्छु भन्ने भएको थियो सुरुमा?
सक्छु भन्नु।
योभन्दा अगाडि युएसका जस्टिन राइटरले 86 जनालाई अङ्कमाल गर्नुभएको रहेछ एक मिनटमा। तपाईँको टार्गेट कति थियो योभन्दा अगाडि? अहिले त 113 जनालाई गर्नुभयो तपाईँले, हामीले त्यो भिडियोमा हेर्दाखेरि। तर त्यहाँ तपाईँले सुरुमा चाहिँ 86 गर्नुभएको थियो, मैले 90 सक्छु कि 95 सक्छु कि भन्ने भएको थियो कि
90 चाहिँ कटाउँछु भन्नु
90 कटाउँछु भन्नु। अहिले तपाईँले 113 जना सक्नुभयो होइन? बाबालाई प्रश्न गर्छु, तपाईँको नाम भन्नुहोस्।
सरोज तिमिल्सिना।
सरोज तिमिल्सिना।
हजुर
तपाईँले सुरुमा छोरालाई गर्न सक्छौ भन्नुभयो, यो रेकर्ड त तपाईँले पनि राख्न सक्नुहुन्थ्यो, किन छोरालाई भन्नुभयो?
हजुर हजुर सक्थेँ होइन। अब ऊ चाहिँ सानो भएको हिसाबले अब म भनेर त त्यसै नै ऊ भइसक्यो होइन, अलिकति चाहिँ भनौँ न पाको उमेर जस्तो भइसक्यो। मेरो उमेरको उसले पनि गरेको हो, ऊ भनेको चाहिँ सानोले गरिदिएको चाहिँ अझ अलिकति राम्रो सुन्न सुगन्ध हुन्छ भनेर चाहिँ मैले उसलाई गराएको हो क्या।
सुरुमा कसरी देख्नुभयो, कसैले भन्नुभयो कि तपाईँले युट्युबतिर भिडियो हेर्दै गर्दा अथवा वेबसाइट चेक गर्दै गर्दा?
होइन यस्तो होइन, यस्तो मेरो घरमा चाहिँ ओल्ड रेकर्डरको चाहिँ एउटा खानी जस्तो नै छ कि।
ए
मेरो आफ्नै दाजु भनौँ न, रोहित तिमिल्सिना मेरो आफ्नै दाजु हो। सायद नेपालको चाहिँ नम्बर 1 नै होला वर्ल्ड रेकर्डरमा चाहिँ ऊ सबैभन्दा बढी।
के के राख्नु भएको छ लगभग केही भन्नु?
लगभग टेनिस हत्केलामा चाहिँ टेनिस बल, हत्केलामै चाहिँ त्यो ठुलो के बास्केट के अरे चाहिँ त्यस्तो समथिङ त्यो अलि भएन जस त्यो छ।
यस खेलसँग सम्बन्धित छ।
अब सबैभन्दा बढीजनाले चाहिँ किस खाएको, सबैभन्दा बढी लङ टाइमसम्म चाहिँ ह्यान्डसेक गरेको जस अन्य छ। अब उता युएसमा गइसक्यो, अहिले त ऊ युएसमा छ, उता पनि उसले चाहिँ रेकर्डहरू सायद गरिरहेछ भन्ने सुनेको, गरिरहेको पनि छ उसले।
जस्तो यो कुरामा टेक्निकल कुराहरूलाई पनि धेरै ध्यान दिनुपर्छ। कतिको जानकारी छ, यो भिडियो त अहिले तपाईँले रेकर्ड राखिसकेको हो भन्न मिल्दैन पुरा रूपमा, किनकि यहाँ अब प्रोसेस हुन्छ, त्यो भिडियो पठाइसकेपछि हेरिन्छ, रिजेक्ट हुन पनि सक्छ।
हजुर हजुर अँ यो छ। हजुर सक्छ।
यसमा के के थिए मापदण्डहरू तपाईँले बुझ्नु भएको थियो होला? यो अङ्कमाल गर्दाखेरि पूर्ण रूपमा टच हुनुपर्थ्यो कि छुँदाखेरि मात्रै हुन्थ्यो कि के हुन्थ्यो?
हजुर हजुर टच बढी टच हुनुपर्छ भनेको थियो उताबाट चाहिँ।
बढी टच चाहिँ हुनुपर्छ।
हजुर बढी टच हुनु
जस्तो एकदम फास्ट भइरहँदाखेरि कतिपय साथीहरूलाई अलिक कम टच भयो कि अथवा पुरा रूपमा अङ्कमाल नभएको कि जस्तो पनि देखिन्थ्यो। त्यस्तो खालको कुनै देखियो भने, भेटियो भने पुरा भिडियो नै रिजेक्ट हुन्छ कि त्यो पर्सन मात्रै रिजेक्ट हुन्छ?
यस्तो यस्तो उनीहरूले उतापट्टिबाट चाहिँ अब लास्ट जजिङ गर्छ। उनीहरू लास्ट जजिङ गरिसके पछाडि अब कतिको टच भएको छ त्यो उनीहरूले त्यो हेरेर अनि कतिजना भएको छ फेरि त्यसमा चाहिँ एकचोटि रिजल्ट पठाउनुहुन्छ उनीहरूले।
नमिलेको चाहिँ फालिन्छ, त्यो निस्किन्छ, त्यो पर्सन गनिँदैन।
गनिँदैन त्यो,
113 जना मानव एक दुईजना भएको छैन भने त्यो मात्रै गनिँदैन।
एक दुईजना त मिस्टेक भएको छ होला। हजुर त्यो चाहिँ गनिँदैन।
ओके, अरू प्रोसेस बुझ्नु भएको छ कति समयसम्म प्रमाणपत्र आउँछ, यसपछिका फाइदाहरू उसलाई के के हुन्छ?
अनि त्यो त मलाई के पनि थाहा छैन।
हजुर, रेकर्ड चाहिँ राखौँ सुरुमा भन्ने भयो।
हजुर त्यो के पनि थाहा छैन। हजुर
ओके समीरजी, तपाईँले बुझ्नु भएको छ त योभन्दा अगाडि हुन त पारिवारिक माहौलै रहेछ तपाईँको त, कोही धेरै किस गर्ने, कोही धेरै बल खेल्ने होइन, यो माहौल रहेछ। अब अर्को जोस आइरह होला, अब यो पनि गर्छु भन्ने, के गरौँ जस्तो भइरहेछ यसपछिको रेकर्ड
फुटबलमा।
फुटबलमा ध्यान दिन्छु धेरै।
फुटबलतिरको? ओके, अब फुटबलको पनि के के विधाहरू छन् चेक गर्नु होला गिनेस बुकको वेबसाइट, अनि हेर्नु होला।
होइन, फेरि
नेपालमा धेरैभन्दा धेरै गिनिज बुकमा रेकर्ड राख्ने धेरैजना साथीहरू हुनुहुन्छ, एकपछि अर्को जोस आउँदो रहेछ। केही समय अगाडि मात्रै दिनेश सुनार नाम गर्नुभएका एक पार्कर खेलाडी हुनुहुन्छ, उहाँले रेकर्ड राख्नु भएको थियो। त्योभन्दा अगाडि 126 घन्टा नाचेकी नेपाली चेली बन्दिनी नेपाल राख्नु भएको थियो। नेपालीहरू एकपछि अर्को गिनिज बुकमा नाम राख्न कसिरहनु भएको छ। भर्खर 14 वर्ष हुनुहुन्छ, भोलिको दिनमा पक्कै राख्नुहुन्छ। म अब अलिक प्रिन्सिपल सरलाई कुरा गर्छु। आफ्नो विद्यार्थीले, सानो बाबुले यस्तो रेकर्ड राख्दाखेरि स्कुलको नाम त छ नै, नेपालको नाम यसै पनि निस्किसक्यो, कस्तो लागिरहेछ?
यो जुन प्यारो विद्यार्थीले यो आज रेकर्ड राख्ने काम भयो, त्यसलाई मलाई चाहिँ गौरव लागेको छ। सायद मलाई मात्र होइन, स्कुल परिवारलाई र विद्यालय सञ्चालन गर्ने सब विद्यालयको सबैलाई पनि गौरव भएको अनुभव भएको हुनुपर्छ। र साथै सम्पूर्ण नेपाली जो नेपालीले एउटा राष्ट्रिय झन्डा फहराउँदै यो काम यो रेकर्ड राख्न सक्नु भनेको नेपाली गौरव भएर सबै नेपालीको गौरवको अनुभूति भएको हुनुपर्छ। मेरो चाहिँ विश्वास, मेरो विश्वास अनुसार।
हाम्रो समितिमा त्यस्तो चिज छ जस्तो लाग्थ्यो तपाईँलाई, गर्न सक्ला भन्ने थियो?
पहिला हामीले अहिलेसम्म विद्यालयमा विश्व रेकर्ड राख्ने काम, गिनिज बुक रेकर्ड राख्ने पहिलोचोटि होला सायद मेरो हिसाबमा। हामीले के यो म यो बारे अननोनै थियौँ, तर कसैमा जस्तै उहाँको बुवाले मलाई यो सुविधामा यस्तो गर्नेछ भन्ने कुरा आएपछि त्यसमा के छ त भन्ने खोतल्दै जाँदाखेरि केही कुरा सिकियो र अब सकिन्छ नि, किन सक्दैन, विद्यालयमा हो कुनै पनि काँचो माटा पनि उनीहरूलाई सिकाउँ गर्न सकिन्छ भन्ने विचारले हामीले त्यो कार्यक्रम र त्यो कुरा थाहा भएन हामीले स्कुलमा प्र्याक्टिस गऱ्यौँ। प्र्याक्टिस गर्ने पहिलोचोटिमा 894 उसले गर्न सक्दा अब चाहिँ हामी हुन्छ ढुक्कै थियो र गर्छ भन्ने विश्वास लागेको छ। साथै अब विद्यालयलाई उहाँको बुवाले जुन योगदान दिनुभयो त्यसको लागि भोलि बेला ध्यान अब अर्को विधामा पनि हामी सायद तुरुन्तै गर्ने चाहिँ अर्को बच्चा निस्किसकेको छ, त्यो उसलाई पनि अग्रिम शुभकामना दिन चाहन्छु।
ओके, अब थोरै शुभकामना त सरबाट लिन्छु पहिला, अनि फेरि पनि समितिलाई केही प्रश्न गर्छु। जसमा लाग्छ शुभकामना बढी स्कुलको प्रिन्सिपल नाम भन्नुहोस्।
शिव अधिकारी सर।
उसलाई दिनको लागि सरहरूबाट कतिको क्रियाकलाप हुनुहुन्छ?
क्रियाकलाप हुनुपर्छ भन्ने नै लाग्छ मलाई वास्तवमा। अब यसलाई चाहिँ मैले के बुझ्छु भने अघि नै मैले साथीहरूसँग पनि एउटा सेयरिङ गरिसकेको छु। यो हरेक विद्यालयमा यो किसिमको प्रतिभा हामीले खोजी गर्नुपर्छ। प्रतिभा पहिचान भन्छौँ म यसलाई। त्यो प्रतिभा पहिचान गर्ने कार्यक्रम चाहिँ हरेक विद्यालयहरूमा हामीले सुरु गऱ्यौँ भने।
प्रश्न म गर्छु, अब छोटो गर्छु। समित, आज तपाईँले अङ्कमाल गर्नुभयो, बाबाको एउटा बाबाले भन्नुभयो गर्न सक्छ भन्दै गर्दा भोलिको दिनमा अरू कुनै रेकर्डहरू त पक्कै राख्नुहुन्छ होला। त्यो गर्दै गर्दा अरू साथीहरूलाई पनि तपाईँको स्कुलबाट, तपाईँको स्कुलमा अरू साथीहरू हुनुहुन्छ होला, तिमीलाई नै म जित्न सक्छु, 120 जना अङ्कमाल म गरिदिन्छु भन्न आयो भने आउँछन् कि आउँदैन होला? अरू साथीहरू मभन्दा म जतिको फरवार्ड छैनन् भन्न खोजेको। एनिवे, रमाइलोको लागि थियो। समित, तपाईँलाई शुभकामना छ र चाँडै नै प्रमाणपत्र हातमा लिएको फोटो देख्न पाऊँ र फेरि पनि अन्तर्वार्ता गर्न पाऊँ। बाबालाई सबैभन्दा धेरै तपाईँलाई दिन चाहन्छु श्रेय, किनकि तपाईँले देखेर र तपाईँको पारिवारिक माहौलले जुन गर्नुभयो। Thank you so much सबैजनालाई। र अन्तिममा सरसँग एउटा शुभकामना शब्द समितको लागि भन्नुहोस्।
समितलाई चाहिँ म धेरै धेरै शुभकामना दिन चाहन्छु। जुन हाम्रो यो तारकेश्वर नगरपालिकाकै एउटा गहनाको रूपमा जुन आज उनले चाहिँ 113 जनालाई हक गरेर चाहिँ नि आफू अङ्कमाल गरेर जुन रेकर्ड राख्न सफल हुनुभयो, त्यसको लागि आज सिङ्गो हामी यो उत्तरी भेग नै हर्षले गदगद भएका छौँ र चाँडै नै चाहिँ नि।
फोटो खिच्ने कि
म आजको कार्यक्रमको बारेमा आजको हाम्रो यस विद्यालय गुरुकुल पब्लिक हाई स्कुलका विद्यार्थी समित तिमिल्सिना, जसले आदरणीय म्यामहरूलाई म अनुरोध गर्दछु।
अँगालो मार्छ नि त। अनि त्यसपछि यसमा चाहिँ भिडियोमा चाहिँ कस्तो छ भने यो क्लक छ नि, क्लक पनि फोकस छ क्या। अनि त्यसपछि एकजना घडी अहिले आउँछ।
विद्यार्थी भाइ अङ्कमाल कार्यक्रम यानि कि हक विश्वमै सबैभन्दा बढी हक गर्ने र गिनेस बुक अफ वर्ल्डमा कीर्तिमान कायम गर्ने एउटा उद्देश्यका साथ उनी अगाडि बढिरहेका छन् र यसको केही बेरपछि नै उनले आफ्नो त्यो कीर्तिमानी रेकर्ड तोड्नेछन् भन्ने हामीले आशा गरेका छौँ।